यो जिन्दगी देखेर नै दिक्क लागिसक्यो। हिजो कस्तो थिएँ, आज कस्तो भएँ।
यो भिडियोले त मेरो भ्युज बवालै होला जस्तो छ, तर कसैले देखेको पो छ कि छैन?
साहुजी, एक बोतल फेरि ल्याउनु त, अलि पुगेन रे, एक ल्याउनु पर्यो।
अहो, कस्तो थकाइ लाग्यो। एकान्त सुनसान जङ्गलमा मनमा त्यही किसिमको भावना आएको छ, एउटा गीत गाउनु पर्यो। चराचुरुङ्गीले त सुन्ला, मनका मनखना त मेटिला। हे केवल रह्यो मनैमा सम्झना, मनैमा सम्झना, आँखा चिम्ले उनकै छ सपना, शिशिर खोला मूलकोटैमा तिर। हाँसो खुसी मायाले लैदियो, दिलमा चोट यो मुटुमा पीर। हाँसो खुसी मायाले लैदियो, दिलमा चोट यो मुटुमा पीर।
यति मिठो गीत गाउने को रहेछ बाँसुरीको धुनसँगै?
ओहो, बाँसुरीको धुनमा रम्दा रम्दै गीत गाउँदा गाउँदै पनि अबेर भएको छ।
ओहो, यो जँड्याहा त यहाँ सुतिरहेको रहेछ। यसको भिडियो बनाएर युट्युबमा हाल्न पाए त म त रातौँ रात करोडपति बन्थेँ होला।
हालिदिन्छु।
के हुँदैछ यहाँ? के हो यो? को हो तपाईँ?
भिडियो खिचिरहेको।
किन भिडियो अरूको अनुमति बिना भिडियो खिच्न पाइन्छ?
म पत्रकार हो, यस्तो बाटोमा हिँड्दा म खिचेर लिएर हिँड्या हुन्छ, पाइहालिन्छ नि।
कुन मिडियाको पत्रकार?
मेरो आफ्नै युट्युब छ, आफ्नै च्यानल छ, त्यसमा हाल्नुलाई खिचेर जहाँ जे भेट्छ खिच्छु हाल्छु म।
ए भनेपछि आजभोलि युट्युबरलाई पत्रकार भन्न थाले?
आफ्नै युट्युब आफ्नै च्यानल छ, खिच्यो हाल्यो।
अनि यसरी जसको पायो उसको भिडियो खिच्न पाइन्छ?
तपाईँ को हो?
मेरो परिचय चाहियो होइन त तपाईँलाई?
हजुर
मेरो परिचय यसमा छ। म सानो टेलिभिजनको सम्पादक,
हस् चिने।
कार्यक्रम डायरीभित्रको सञ्चालक। ल यो मान्छे त यस्तै भाग्यो त, अरूलाई मजाक बनाउनु त आउँदो रहेछ यसलाई त।
बाउ चाहिँ कता गएछन्? ए बाउबुढा यहाँ पो रहेछ नि त।
मायाले त मलाई खोजेको होइन होला, चाहेको त यही होला। ए हिरो भएर आजको ड्युटी कता?
नरिसाउ न बा, तिमी त यो गाउँको मुखिया जेठो पो हो त, म मुखियाको छोरो।
मलाई फकाउने दुख्यो? ए मेरो प्यारो छोरालाई चाहिने यही त होला नि होइन? ल
ल बा म गएँ ल, ल राम्रो बस् ल, म गएँ ल बा।
खुट्टा बटारी त आउने होइन नि बेलुका।
ल ल बा चिन्ता नगर, मेरो आफ्नो पर आफ्नो ख्याल गर्नु।
के गर्नु, छोरा हो, माया लागिहाल्छ। बाउ भन्यो भने आमा म एउटा हो।
बा मैले तिमीलाई साथी ल्याइदिएको छु नि,
खोइ खोइ खोइ,
यी यहाँ छ,
चुप। मोबाइल ल्याइदिएर पनि साथी भन्छ। खोइ साथी,
यसमा सबै हुन्छ क्या बा, यसमा विदेशको नाचेको गाएको सबै हेर्न मिल्छ क्या बा। यी यहाँ आउ त एकछिन फोटो खिचाउ ल हेर, यी
मलाई देखाएर पो फोटो खिच्छ भन्छ। हो त रहेछ त, म त आउँदो रहेछु त। ए पहिले त मोबाइल त सानो सानो देख्थेँ, अहिले त ठुलो पो भएछ त।
यसरी हो क्या बा। ऊ यहाँनिर यहाँ थिच्यो भने गीत आउँछ, यहाँ ऊ यहाँ भिडियो आउँछ, यसरी हेर्न पाइन्छ है। यहाँबाट यसरी हेर्नुपर्छ क्या बा। अब तिम्रो साथी यो, म गएँ बा ल।
ए म सिक्छु, ए मजाले सिक्छु म। आखिर छोरा कसको हो?
यो मोबाइल त, ओ हेलो, यो मोबाइल हजुरको हो त?
हो, thank you, thank you.
हेर्दा त खानदान देखिन्छ केटो, तर यस्तो पिउँदो रहेछ। हुन त यसको पनि आफ्नै कथा होला।
बल्ल उकालो बाटो काट्यो। अब जाने बाटो चाहिँ यता हो। एकछिन थकाइ मार्नु पऱ्यो त्यहाँ पर गएर। बुटा पनि दुख्छ। कस्तो शीतल बुटा रहेछ। के गर्ने, यही एकान्त वन जङ्गल, यही गीत सङ्गीत त मेरो साथी बन्ने भयो। आज पनि एउटा गीत सुसेली हाल्नु पर्यो। चराचुरुङ्गीहरू बासिरहेछन्। ओ काली ओराली धाई धाई के को माया लाउने र कलाईलाई नरौ मायालु। ओ काली ओराली धाई धाई के को माया लाउने र कलाईलाई नरौ मायालु। राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा, खायो बरै खसीले डाली नुङ्ग्याई घाँस, खायो बरै खसीले डाली नुङ्ग्याई घाँस।
आज त यो को रहेछ यसरी जङ्गलभित्र गएर भिरै भाकामा गीत गाउने? आज म यसलाई जसरी पनि भेटाउँछु, खोज्दै हिँड्छु कहाँ रहेछ।
नमस्कार दिदी,
नमस्ते।
मैले त हजुरलाई टिभीमा देखिरहेको थिएँ नि, आज त मैले प्रत्यक्ष भेटेँ, कति खुसी लागिरहेछ मलाई।
ए हो, ल मलाई पनि खुसी लाग्यो। अघि यो जङ्गलबाट कसैले मिठो स्वरमा गीत गाइरहेको थियो, तपाईँले कतै देख्नुभयो त?
मैले त सुन्न त सुनेको हो दिदी, तर मैले त्यो मान्छेलाई भेट्न पाए त कति खुसी हुन्थेँ, तर मैले मान्छे नै देखिनँ। तपाईँले त सबैको कथा लेख्नुहुन्छ नि, उहाँको नि कथा लेख्नलाई खोज्नु भयो होला है दिदी?
हो नि,
मेरो पनि छुट्टै कथा छ दिदी, जिन्दगीको कथा लेखिदिनुहुन्छ त दिदी?
हुन्छ नि। पहिला मैले तपाईँको कथा बुझ्नुपर्छ, अनि म लेखिदिन्छु। भोलि हामी यता कतै भेटौँ न, समय मिल्छ?
आज ढिला भइसक्यो, भोलि भेटौँ न नि है दिदी, कथा लेखौँला सँगै बसेर दिदी बहिनी।
यसरी सबैको कथा लेख्दा लेख्दै आधा जिन्दगी बित्यो, आफ्नो कथा कसले लेखिदिन्छ?
त परिसकेछ त, छोरो त आएन यतिखेरसम्म। म पनि यही मोबाइलमा भुलेछु त। ए मलाई चाहिँ यसमा भुलाएर तँ चाहिँ यस्तो।
अलिकति थोरै म त सालो खाउन लगाएको है, थोरै क्या बाबु।
ए तँलाई मैले सुधार्न नसक्ने भए तँलाई सुधार्न म भोलि नै बिहे गरिदिन्छु।
तिम्रो छोरालाई कसैले पत्याउनु पऱ्यो नि बा।
नयाँ फोन कसको रहेछ?
हेलो, त कहाँ छेस्? त आफूलाई बचाउन चाहन्छस् भने मेरो एकाउन्टमा 10 लाख रुपियाँ पैसा तुरुन्तै हाल,
हुँदैन नि,
होइन भने तँलाई विश्वले देख्ने गरी सामाजिक सञ्जालमा नराम्रो गराइदिन्छु म, बुझिस्?
हुन्छ नि, हुन्छ नि। ल पठाउनुहोस्, तपाईँ खाता नम्बर पठाउनुहोस् त, म तुरुन्तै हालिदिइहाल्छु। हस् हस्। हेलो, जिल्ला प्रहरी कार्यालय? हजुर सर, म सानो टेलिभिजनको सम्पादक। मलाई एउटा नम्बरबाट धम्की आयो, 20 मिनटमा 10 लाख मागिरहेको छ, उसलाई तुरुन्तै पत्ता लगाउनु पऱ्यो सर। हजुर, म यो नम्बर तपाईँलाई पठाइदिइहाल्छु।
ओहो, 20 मिनट भनेको थिएँ, 20 मिनट त हुन लाग्यो त। 10 लाख पैसा भने त सानो रकम होइन, हालिदिन्छ होला नि। केटी त डराएकी छे, पैसा कमाउने उपाय त यो पो रहेछ। आज चाहिँ बेलुका आज रमाइलो हुने भयो। ए टाइम त भइसक्यो त, पैसा हाले कि हालेन, फोन गर्नु पर्यो। के हो, पैसा भयो?
ए भयो भयो, तर तेरो एकाउन्टबाट मेरो एकाउन्टमा
हँ?
तैँले के सोचेको छस्? अरूलाई जस्तै धम्काएर क्षणभरमै धनी बन्छु सोचेको छस्? म को चिनेको छस्? हेर भाइ, बेलैमा सुध्रे, नत्र भने यसको नतिजा धेरै फरक आउँछ, बुझिस्?
ओहो, यो कसरी यस्तो भयो? मैले त गल्ती पो गरेछु क्या हो कतै? ओहो होइन, फोन त गर्नु पर्यो, एकचोटि माफी माग्नु पर्यो, फोन गर, गल्ती भयो। हेलो, तपाईँ कहाँ हुनुहुन्छ? हेर्नुहोस् न, मबाट ठुलो गल्ती भएछ, त्यो मेरो पैसा फिर्ता गरिदिनुहोस् न ल। अब म यस्तो आइन्दा यस्तो काम कहिल्यै गर्दिनँ, सरी।